नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको बताएका छन्। बुधबार काठमाडौँ स्थित विशेष महाधिवेशन स्थलमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरू नयाँ कार्य समिति चयन गर्ने क्रममा रहेको बताए। उनले विशेष महाधिवेशनबारे समयमै निर्वाचन आयोगलाई जानकारी गराइसकेको पनि बताएका छन्। उनले कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले आफूहरूलाई निष्कासन गरेको सुनेको भन्दै कांग्रेस कसैको निजी कम्पनी नभएको टिप्पणी गरे।
मैले समाचार सुने, नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई? घरबाट निकाल्नु भयो नि हो। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली काङ्ग्रेसको झन्डा बोकेर हिँडेको म 46 सालको आन्दोलनमा लडेको हुँ, 65-63को आन्दोलन त हाँकेको पनि हुँ। र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ? हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? फेरि कारवाही कसले गर्ने? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कांग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। कांग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ।
सोही क्रममा उनले वास्तविक नेपाली काँग्रेस आफूहरू भएको दावी गरेका छन्।